अब कोच भयो, कोच भयो,
जरी पनि पानाको त
कोच भयो अब।
पानाको बाख्रा गयो जस्तो लाग्यो
जे गर्ने हुँदाखेरि
पासा गयो जस्तो लाग्यो।
सङ्गपादक उदकं पियं समपिण्डस्ते मया द्यन्ते तबो प्रतिष्ठिता। पिण्ड दिनु एकैछिन। प्रान्त पञ्चमी पिण्डे प्रति वने जनन्ते मया द्यान्ते तबो प्रतिष्ठिता। मातृपिण्डमा पिण्ड गोत्रस्य एकराज प्रेतस्य प्रथम प्रान्त पञ्चम दिने पञ्चम पिण्डे एतानि पिण्डे पुष्प परि पुत्र चन्दन सूत्र भृङ्गराज पत्र पुण्य फल गन्ध पुष्प अक्षता धूप दीप राज नैवेद्यानि ते मया द्यान्ते तब प्रतिष्ठता।
विदाई गर्न बाध्य भए फुलको थुङ्गा राखी।
एकराज प्रेतस्य प्रान्त कार्यक्रम सुरु गर्नुहोस्।
यो भन्नु।
इन्द्रप्रसाद गौतमले लेखेको पुस्तक। आउँदा यो कहानी हो, यो त चले मात्रै आएको हुन्छ नि, त्यो भयो कि छैन भनेर मान्छे यो पनि हालिदिइहाल्नु न,
यो भन्नु।
इन्द्रप्रसाद गौतमले लेखेको पुस्तक। प्रत्यय अवधानं सत्य अर्को ढुङ्गामा पानी धूपमाग्रामि दीपं दर्शयामि। भृङ्गराज पत्र पुङ्गी फल पुष्प अजता धूप दीप नैवेद्यानि ते मया द्यान्ते तबो प्रथम दिनु।
हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली,
काटी का इत्युक्ते क्षीर क्षीर युक्त पूर्ण पुटक पात्र ते मया द्यान्ते तबो प्रतिष्ठताम छोडिदिनु। पानी राज प्रान्त नवम दिने एस सतिल सुशीतल्लो जलो प्रेतो घटस्ते मया दियन्ते तबो प्रतिष्ठताम छोडिदिनु। प्रेतम प्रेतम प्रेतस्य प्रान्त नवम दिने भक्षक नामक नरक तारक।
हुन्छ कि
यो के अरे बेलगुटीमा चाहिँ घिउ लगाएको मिठो हुन्छ क्या, लगाएर नखानु।
यो भातसँगै पकाउँदा चाहिँ राम्रो अरे फेरि घिउमा। भात राम्रो नरम हुन्छ अरे क्या।
भाँडैमा घिउ लगाएर नि।
नरम हुन्छ अरे क्या भात।
घिउ मन नपर्ने मान्छेलाई अब त्यो लगाइदिएर झन् गाह्रो पो हुन्छ।
त्यो पनि हो, त्यो फेरि।
एउटा
घिउ लगाइदिएर के खानुहुन्न है?
त्यो अरूले खानु पनि एउटा कान्छो मुखिया छ र त्यो उनीहरू पनि नभए होइन। कान्छो चाहिँ अब त्यहाँ घिउ चाहिँ निकालेर यसरी सबै क्रिया पुक्री भयो भने घिउ चाहिँ निकालेपछि ऊ पर बसेर खानु पर्थ्यो उसले।
कान्छोले चाहिँ झन्
बास्नै आउनु नआउनु उसलाई खानु त कुरै छोड्नु, त्यस्तो भन्थ्यो क्या।
घिउ खानेमा यो आँटा यता गएको देखिनँ त्यो कार्की बुढा।
बिमारी भएकोलाई।
2028 भदौ 25 गते जन्म भई एकराज श्रेष्ठको 2082 साल वैशाख 21 गते उहाँको निधन भयो। आज दाजुभाइ यहाँ भेट हुनुभएको छ। 10 दिनको चाहिँ आज ढिकुरे फुटाउने दिन र 10 दिन भएकोले हाम्रो दाजुभाइको चाहिँ यहाँ केस खैरिनु भएको छ। उहाँ साल दाई हुनुहुन्छ इन्द्रबहादुर श्रेष्ठ र यहाँ कान्छा दाई हुनुहुन्छ टङ्कबहादुर श्रेष्ठ, यहाँ सूर्य भाइ हुनुहुन्छ। आज चाहिँ 10 दिने दिन भएकोले आज यहाँ केस फेरेर बसिराख्नु भएको छ। म लगायत कृष्णबहादुर श्रेष्ठ पनि आज 10 दिनको चाहिँ ढिकुरो फुटाउने दिन भएकोले र हाम्रो कुलप्रीतको हाम्रो जुन एउटा नियम अनुसारको चाहिँ हामीले चाहिँ आज चाहिँ ढिकुरो फुटाउने भएकोले सबै दाजुभाइले चाहिँ केस काटेर चाहिँ बसिराखेका छौँ। र आज 10 दिन भएकोले चाहिँ आज चोखिने भन्दा पनि नुन खाने प्रक्रिया भएकोले आजदेखि चाहिँ 10 दिने दाजुभाइ चाहिँ चोखिने भएकोले गहुँ खाने दिन भएकोले आज चाहिँ केस काटेर चाहिँ यो सानो मुभी निकाल्नु मन लागेर यहाँ निकालेको। र हाम्रो एकराज श्रेष्ठ चाहिँ स्वर्गवास जानुभएको छ, उहाँको चाहिँ हार्दिक समवेदना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
होइन, तपाईँसँग ठेक्ने छ होला भनेर नि मैले।
छेक्ने खोज्नु नि, आफ्नो हातमा चाहिँ ठुलो हान्ने, आफ्नो हातमा चाहिँ ठुलो ठुलो हान्ने।
तपाईँसँग दर पनि केही न।
आफू एक्लै खेलिरहेको छ भने ठुलै ठुलो सोच्ने हो। यताबाट सानो कुरो के गर्ने के गर्ने।
आमा खोइ कि भोटे हाल्नु जाने अब पैसा गोजीमा हेर्नु त।
सम्झना छ बाँकी, बिदाई गर्न बाध्य भए फुलको थुङ्गा राखी। झोला सकियो नि सम्झना छ बाँकी, बिदाई गर्न बाध्य भए फुलको थुङ्गा राखी।
मैले खाइसकेँ।
पठाएका छौँ भगवानको साथमा, रुँदै रुँदै पठाएका छौँ भगवानको साथमा।
राख्नु। ओम शुभम भवन्तु कल्याणम आरोग्यम सुखतमत सर्वे शत्रु विनाशाय दीप ज्योति नमस्तुते। प्रार्थना पूर्वक नमस्कारं दीपाय नमः। छोडिदिनु त्यो फाली त्यसै बराबर चलेर लानु। यस्तो हात, यस्तो हात, यसरी हो, त्यसरी अलिअलि छुवाएर लगाएपछि गर्नु न, अलिअलि छुएर लगाएपछि भइहाल्छ नि। हो, तिनवटा गर्नु। हो, अब त्यसले गर्यो बाँडे भन्दै
कुमले हुन्छ।
कुमले कुमले उहाँ कुमले प्रश्न भयो भयो। अब मिलाउनु होला। अब त्यो कपडा उता राख्नु उहाँ। अब त यो विधि यो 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 लान्दामा अनि तल ल्याएर भाँच्नु न
सबै भएको
10जनालाई साँचो लाएर लगाऊ।
पुलिसले।
छोडिहाल्छ नि त्यो।
के भएको दाजु?
राजा उसको घरबाट
कहाँबाट समाएको कसो गर्नु?
दाइको जस्तो गरेर यसो दोबारेर भात दिन्न हुन्छ नि।
घर होइन हौ।
राजन
लु खोरिन मिलाऊ।
राजन राम्चेको उसको घरबाट लगो।
राजन कार्कीको घर ती छैन दाजु।
बिस्तारो गर्नु, नछरियोस्।
डाँडामा मदन दाइको छ,
समूह पार्नुपर्छ मा कोदाको बिहाड बनाउनु ठ्याक्कै वरिपरि। हजुरलाई मैले भन्ने
त्यसले लगो आज।
अनि तल रामटेको राजा घर छ यहाँ।
यो जीवीसँग काम गर्ने अरे, जीवीसँग यो नगरपालिका काम गर्ने।
ए अर्को राजा
एउटा त नेता भयो, केन्द्रमै छ, नेता चाहिँ होइन,
नेता हो कि भनेर
एउटा सिडी भइहाल्यो नि, त्यो सिडी अरे
सिटी होइन नेता।
यी उठाएर उता विसर्जन गरिदिनु तिनलाई।
छ।
मन्त्री
अझै उतै राख्नु, त्यहाँ छरिन्छ अहिले थुप्रो।
जित्यो एकपल्ट जितेको थियो राजन कार्कीले, तर बिचरा भुक्नु बिजोग छ नि।
थापाहरूले कुटेर
कमाउनेले त अलिअलि कमाए होइन, नकमाउनेहरूको त कतिको त फेरि बिजोग
गुरु थापाहरूले कुटेर खुट्टा
डालो त खाली गरेर खिचाउनु पर्यो
यसलाई खोलेर खडा गरेर दिनु न त। होइन
यो डालो अट्नु पऱ्यो।
लाएर घडेर खनिहालिन्छ के को
डालो नि काम
जान्छ।
राम्रो बनाउन यो डालो अट्ने गरी डालो छोडिदिने
नयाँ नयाँ डालो
रुमालले थिच्नुपर्छ।
होइन, सामर्थ्य छैन भने डालाको चोइटो पनि राख्न। उति भात नै छ मामाले, छोटो छ।
अब त गाउँ खाँदैन,
गाउँ पाउँदैन।
अब त गाउँ खानु भन्दा नि बुढीको के खानु भन्नेतिर लागिसक्यो। अब
गाईको त भेटिँदैन माइक।
अब केटाकेटीले गाईले के खान्छ?
ए
परस है, ओरा आउनु न, ओरा लड्नु होला।
अनि ओरै आउनु पऱ्यो, छेउैमा आउनु।
अनि लु बिस्तारो हेर्दै बरु अलिअलि ढल्किनु मिलो।
सानैदेखि माझमा बसेको।
छोडिदिनु न, छोडिदिनु। हो
ल तिन खेप भन्छ मामा, सक्नुहुन्छ भने तिन खेप गर्नु, नभए फिर्केर नि मिल्छ है, लड्नु होला भन्दैछु। अलिअलि गर्नु न, अनि मिलाएर हाल्नु।
आज चाहिँ
विधि लगिसक्नु नि त।
ओ किसे
खाना बाली लगाइदिएको ल है, बाली
कान्छा कपाल खोकेन नि,
पऱ्यो नि, आमा बुवाको उहाँले गर्नुभयो नि।
यत्रै थियो, कहाँको यत्रै थियो। मैले कपाल
अब डालाले छोपिदिउँ।
त्यो त्यति हो, त्यसलाई पाउने जति होइन गुरु।
हजुर
रुमाले
दियो, छोपिदिनु न।
घाचक्क पार्नुपर्छ होला है फेरि। पछि रुमाल आमा छोरा खाइहाल्छ।
तलै राख्नु न। ल यी पनि गर्नु। भात पकाउनलाई छ त यी।
अब एकजना कसले कपाल काटिदिनुहुन्छ उहाँको काटिदिनु ल।
तीर्थ छैन पितृ बनाऊ खुसी, पितृ बनाऊ खुसी, देउता मार्छन् खुसी, पितृ बनाऊ खुसी, पितृ बनाऊ खुसी, पितृ बनाऊ खुसी, देउता मार्छन् खुसी, पितृ बनाऊ खुसी, पितृ बनाऊ खुसी, पितृ बनाऊ खुसी, देउता मार्छन् खुसी, पितृ बनाऊ खुसी, पितृ बनाऊ।
यस्तो काम कोही नहाँस है, यहाँ मैले भन्दैछु है।
होइन, हजुरले बिर्सिनु भयो कि कसो के भयो?
सभ्य हुने, सभ्य भएर फुलतिर हात जोड्ने। ओम देवता पितृ नमः नमः नमः।
कति बेला छन् अब ठ्याक्कै यहाँ सरा छाकेर खाली।
नोट पनि हाल्नु अरे
पूजा गर्ने। ओम आग्नेय कलश वर्णाय नमः। यगच्छ यतिष्ठ यावतं यावती सुरभव आवाहनमासनं पाद्यमर्घ्यमासनं पञ्चन्तं शुद्धोदक समर्पयामि। कलश वर्णाय नमः। यसो गर्ने। ओम अतः नैत कलश वर्णाय यसो गरिहाल्ने है। पञ्चन्तं शुद्धोदक समर्पयामि। सकल सुगन्ध पुष्पान्तं क्षमा।
लु लु सबै पूजा गर्ने आउने है।
मन फेरि रिस गर हुँदैन, रिसेको होइन फेरि, तपाईँ होइन
लु अब यहाँ नैत्य कलश वर्णाभ्याम नमः। ओम वाद्य कलश वर्णाभ्याम नमः। गन्ध पुष्पाणि समर्पयामि। या गच्छ या तिष्ठ यावत् पूजं तावत् स्थिरो भव। आवाहनमासनं पाद्यमर्घ्यमात्मनि पुनरात्मनि पञ्चामृतं शुद्धोदक समर्पयामि।
मनदेखि राम्रो मनले आजदेखि म कुनै गल्ती गर्दैन मान्छे।
सकल पूजा गर्न पुष्पाणि तं क्षमा बोझो रैसम्मा
के ढुङ्गा नपर्ने
ईशाने पत्रपत्ताय कलश वर्णाभ्याम नमः।
के हो फेला पर्ने मौका?
या गच्छ या तिष्ठ यावतं पूजं तावत् स्थिरो भव।
सब भेला हुँदा हो। पर्दैन
आवाहनमासनं पाद्यम अर्घ्यम संयसोपकराभ्याम नमः।
यो सबै बोल्नुपर्छ,
या गच्छ या तिष्ठ यावतं पूजं तावत् स्थिरो भव।
सफा
आवाहनमासनं पाद्यम अर्घ्यम आत्मनि पुनरात्मनि पञ्चामृतं शुद्धोदक समर्पयामि।
पूजा
सकल पूजा गर्न पुष्पाणि खड्याभ्याम नमः। वस्त्राभ्याम नमः। अलङ्काराभ्याम नमः। सकल पूजा गर्न पुष्पाणि तं क्षमा एकपल्ट वरिपरि घुमेर चाहिँ पूजा गरिसकेर धुपबाती गर्ने।
भाउजूले लगाएको राम्रो मनले गर, जिस्किएको होइन नि फेरि। सुध्रिन्छु आजदेखि भन, अब बाँच्नुपर्छ धेरै वर्ष भन, साँच्चै हो नि फेरि भाउजू।
लु त्यहाँ आएपछि धुपबाती एकजनाले गर्ने।
हेर न पूजा।
उमेश धुपबाती गर्ने फालिहाल्ने सबै थोकको। अनि नैवेद्य लिएर चलाइदिने। त्यो तलका परिया पनि यहाँ माथि पनि।
यो भनेको हाँसी मजा होइन कि
हजुर
हुन्छ।
यो पूजा गर्ने बत्ती बाल्दिने है। ओम ब्राह्मण सर्ववासिन राहु राजु शुद्धो अजायत
यसो छैन त पछाडि भन्छ त।
नमः।
छुँदा हुन्छ।
ओम गव्यमहं। अब कण्ठे घाँटीमा ओम कण्ठाय नमः।
गाईलाई खानेकुरो केही भएन।
गन्धपुष्पाणि समर्पयामि। अब आँखामा ओम नेत्राभ्यां नमः। गन्धपुष्पाणि समर्पयामि। सिद्ध्यार्थम सपिण्डीकरण कर्म सिद्ध्यार्थम पादश्राद्ध कर्म सिद्ध्यार्थम पञ्चबाणहरू कर्म सिद्ध्यार्थम संन्यासोपकार पूजनतम वस्त्र अलंकार पूजन कर्मतम वस्त्र अलंकारतम द्रव्य काष्ठ निमित्तार्थम वस्त्र सहित आत्रय गोत्र नेत्र प्रसाद ब्राह्मणे दान पैसा तेन तुभ्यम नारायण समर्पयामि। हरि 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 हरि। ओम अब फुलतिर हात जोड्ने। ओम विष्णु सप्तमी राख समुदेश्वर ओम विष्णवे नमः। राखिदिने त्यो फुल। भवन्तु अद्य काश्यप गोत्रस्य एकराज प्रेतस्य अस्मका पिता कुलबहादुर स्वरूपाणातम सह जु खसत। लो झ्याप्पै चिल्लो पारेर भयो सिधा पारेर रोटो पनि माथि। अद्य काश्यप गोत्रस्य एकराज प्रेतस्य सपिण्डीकरण निमित्त श्राद्धे केश पिण्डस्ते मया दियन्ते तत्पश्चान्ते बुढीमा पटेर थोत्रो राख्ने, तुरुक्क पानी हाल्ने
खान्छ, सबैले खान्छ, खान जान्नु पऱ्यो नि त,
हो। कुशले हात पुछेर राखिदिने।
खाएर मात्रै होइन।
यता आउने सभ्य हुने आचमन गर्ने हात हाल्ने मया दियन्ते तत्पश्चात कुशपिण्डमा हाल्ने, पाँच तुर्क हालिदिने। मनसी वस्त्र स्वरूपाणतम आज खर्चो पितृको शुल्क।
अब उसको लगन आएपछि
तर गर भन्नु कान्छालाई नि आमा हुँदै गर भन्नु। आमाले पनि के अरे बुहारी हेर्नु पर्यो, बुहारीले पनि सासू हेर्नु पर्यो, परेन?
फुल पर्छ जाने। फुल एउटा फुल पर्छ हालिदिन्छु।
मेरो आमाले भन्थ्यो मैले यहाँ कथा गरेको होइन।
हजुर, एउटा फुल हालिदिनु खाइदिन्छु।
कसलाई हाल्छु हाल्छु नि बनाएर।
उनीहरूले त आज खोलिदिएर आज जोड्ने सबै भएर।
दिनु भेनाजु।
होइन।
हुँदैन।
सिधा सिधा ल्याऊ न।